आनागासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिस टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले जति विद्यार्थीहरू मेन फ्रेस एक्जाम 2024 को दोस्रो चरणको रिजल्ट वेटिङ गरिराख्नु भएको थियो, फाइनली रिजल्ट पनि पब्लिस भइसकेको छ। तपाईहरुलाई मैले आज चाहिँ जम्मा टोटल कति विद्यार्थीहरू पास भए र अनि रिजल्ट तपाईहरुले कसरी हेर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई अपडेट दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुलाई भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है। अहिले हाम्रो मेन फ्रेस एक्जाम 2024 को लागि दोस्रो चरणको रिजल्ट पनि आइसकेको छ। तपाईलाई मैले हिजो पनि बेलुका अपडेट गराएको थिएँ कि रिजल्ट अब केही घण्टामा प्रकाशित हुँदैछ भनेर तपाईलाई मैले भनेको थिएँ भने तपाईलाई चाहिँ मैले यो एक्जाम सुरु हुँदा पहिलो चरणको सुरु हुनुभन्दा अगाडि पनि जुन फर्म भर्दै थियो त्यो फर्म भर्दादेखि नै तपाईको जम्मा कति संख्यामा विद्यार्थीले फर्म भरिरहेको छ, टोटल संख्या कति पुग्यो र त्यहाँदेखि तपाईलाई चाहिँ मैले पहिलो चरणको एक्जाम हुँदादेखि नै एक्जाममा क्वेसन कस्तो आइरहेको छ, कट लाइन कति होला भनेर तपाईलाई मैले अपडेट गराएको थिएँ। त्यो तपाईँहरू मेरो च्यानलमा सुरुदेखि नै हेरिराख्नु भएको छ भने तपाईँलाई थाहा भएकै कुरा हो हैन। र मैले तपाईँहरूलाई पहिलो चरणमा पनि कट लाइन चाहिँ 37 हुन्छ भनेको थिएँ भने 37 ठ्याक्कै मिलेको थियो। र अनि त्यसै गरी स्किल टेस्टमा पनि कतिले चाहिँ विद्यार्थीहरू फ्याल्छ भनेको थियो भने मैले चाहिँ स्किल टेस्टमा खासै फ्याल्दैन, तपाईँहरू सेल्फ प्रिपेयर भएर जानु होला, तपाईँहरू पास गर्न सक्नुहुन्छ भनेको थियो भने सेम त्यसै भएको थियो। स्किल टेस्टमा पहिलो चरणमा खासै फ्यालेको थिएन भने अहिले दोस्रो चरणमा पनि मैले तपाईँहरूलाई पहिलो दिनदेखि नै एक्जाममा क्वेसन कस्तो आएको थियो, कट लाइन सम्बन्धी कति होला भनेर तपाईँलाई मैले अपडेट गराएको थियो भने र तपाईँहरूलाई थाहा पनि होला मैले चाहिँ दोस्रो चरणमा चाहिँ अब विद्यार्थी सङ्ख्या धेरै भएको छ अनि अलिकति के अरे विद्यार्थीले पढ्ने समय पनि धेरै पाउँछ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कट लाइन चाहिँ 38 हुन्छ भनेर मैले अघिल्लो जुन भिडियोहरू छ त्यो भिडियोहरूमा तपाईँलाई मैले कट लाइन सम्बन्धी अपडेट गराइदिएको थिएँ, 38 भनेको थिएँ भने अहिले फेरि दोस्रो चरणको जुन रिजल्ट पब्लिस भएको छ जसमा चाहिँ हाम्रो 8900 जुन मैले तपाईँहरूलाई कट लाइन भनेको थिएँ त्यो कट लाइन ठ्याक्क मिल्न गएको छ। मैले 38 भनेको थिएँ भने 38 मिल्न गएको छ। मैले फेरि तपाईँहरूलाई चाहिँ फेरि 38 मैले मिलाएँ अथवा मैले भनेको मिल्यो भन्ने खोजेको छैन। जस्तो अब हाम्रो अनुभवको आधारमा गेस गर्दाखेरि चाहिँ सेकेन्ड सिफ्टको जुन कट लाइन छ त्यो कट लाइन पनि मिल्न गएको छ। कति विद्यार्थीहरूले चाहिँ कट लाइन 38 हुँदैन, कतिले 37 हुन्छ, कसैले 36 हुन्छ भनेको थियो भने मैले चाहिँ तपाईँहरूलाई कट लाइन चाहिँ 38 चाहिँ कन्फर्म हुन्छ। र पछिल्लो समयको हेर्ने हो भने चाहिँ अलिकति एक्जाममा पछिल्लो दिनमा चाहिँ क्वेसनहरू अलिकति गाह्रो आएको कारणले गर्दा तपाईँलाई मैले 38 नै कट लाइन हुन्छ भनेको थिएँ भने जस 38 कट लाइन भएको छ होइन। र अब तपाईँहरू जति विद्यार्थी पास हुनुभएको छ उहाँ विद्यार्थीहरूको ले चाहिँ तपाईँहरूले जे होस् अब मेन भनेको 12-13 हजारजना विद्यार्थी पास गराइदिएको भए चाहिँ अर्को के हुन्थ्यो भने तपाईँलाई अलिकति समस्या हुन सक्थ्यो, स्किल टेस्टमा फेल्छ कि भन्ने समस्या हुन सक्थ्यो भने अब फेरि अरूले स्किल टेस्ट सम्बन्धी विभिन्न कुराहरू गर्ला, फेल होला के होला भन्ला। तर मैले चाहिँ तपाईँलाई भन्ने हो भने अब स्किल टेस्टमा अब 8956 जना विद्यार्थी चाहिँ ठिक्क सङ्ख्यामा पास गराइदिएको भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू पास हुने विद्यार्थीहरूले चाहिँ स्किल टेस्टलाई त्यति धेरै डराउनु पर्दैन। जस तपाईँहरूले सेल्फ आफ्नो लागि चाहिँ स्किल टेस्टमा जुन प्रिपेयर गर्नुपर्ने कुरा छ त्यो चाहिँ प्रिपेरेसन गरेर तपाईँहरू जानु होला। जस्तै छागी सोगीहरू, त्यसै गरी जुन रिङहरू मिलाउने छ रिङहरू मिलाउने, टुल्सहरू चिन्ने अनि हाइट वेटका कुराहरू, त्यसै गरी जुन तपाईँको ब्याक पावर ह्यान्ड पावर छ त्यो कुराहरू तपाईँहरूले जस्ट नर्मल त्यति धेरै डराएर जानु पर्दैन। नर्मल तपाईँहरूले प्रिपेयर गरेर जानुभयो भनेर तपाईँले एभरेज दिनुभयो भने तपाईँहरू पास हुन सक्नुहुन्छ। जस्ट स्किल टेस्टमा त्यसरी चाहिँ अब विद्यार्थी फ्यालिहाल्छ भनेर तपाईँहरू डराएर जानुपर्ने अवस्था चाहिँ छैन। र जति विद्यार्थीहरू तपाईँहरू 37 36 लिएर फेल हुनुभएको छ उहाँ विद्यार्थीहरूले चाहिँ अब फेरि कोरियन भाषा भनेको चाहिँ प्रायः एकचोटिमै पास गर्न अलिकति प्रायः गाह्रो हुन्छ। त्यही भएर फेल हुँदा त नराम्रो त लाग्छ, तर पनि तपाईँहरूले चाहिँ अब फेरि अब यस्तो मेहनत गरेर तपाईँ एक मास दुई मासले फेल हुनुभएको छ भने अब तपाईँहरूले फेरि अलिकति मेहनत गर्नुभयो भने त तपाईँको लगभग दोस्रो चाटी अथवा हुन्छ तपाईँलाई फेरि बिचमा छोड्नु भयो भने चाहिँ तपाईँलाई समस्या हुन्छ, तपाईँ बिर्सेर फेरि गाह्रो हुन्छ। त्यही भएर फेरि अब तपाईँहरूले पनि कन्टिन्यू गरेर चाहिँ तपाईँहरूको स्टडी फेरि कन्टिन्यू गरेर लानुभयो भने तपाईँहरूको अब सुरुमा जति मेहनत गर्नुभयो त्योभन्दा पनि अब त्यति धेरै मेहनत गर्नु पर्दैन होइन। त्यही भएर सबै कुराहरू आइसकेको हुन्छ। त्यही भएर तपाईँहरूले फेरि अब राम्रोसँगले तपाईँहरूले चाहिँ तपाईँको क्लासलाई कन्टिन्यू गरेर तपाईँहरूले एक्जाम दिनु होला भन्दै अब चाहिँ मैले तपाईँहरूलाई जुन एक्जाम सम्बन्धी अपडेट गराएँ भने अब चाहिँ तपाईँहरूले कसरी चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ भन्ने विषयमा त्यो पनि तपाईँलाई मैले देखाउँदैछु। त्यही भएर तपाईँहरूले चाहिँ भिडियो अन्तसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोस् है त। अब मैले तपाईँहरूलाई जस्तै रिजल्ट जुन पब्लिस भइसकेको छ त्यो रिजल्ट चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ भनेर देखाउँदैछु। जस्तै हामीले यहाँनिर पनि हाम्रो फेसबुक पेजमा यहाँ कट लाइन सम्बन्धी हामीले लगाइदिइसकेको छ। कट लाइन 38 हुन गएको छ होइन। त्यसै गरी 8965 जना विद्यार्थीहरू पास भएको छ भनेर हामीले यहाँनिर यो हाम्रो पिआर एजुकेसनको पेजमा अपडेट गराइदिइसकेको छौँ भने विद्यार्थीहरूको लागि। अब तपाईँहरूले चाहिँ रिजल्ट हेर्नको लागि सबैभन्दा सुरुमा गुगलमा जानुहोस्। गुगलमा गएर एचआरडी कोरिया वेबसाइट लेख्नुहोस् र यति लेखिसके पछाडि जुन माथिको फर्स्टको लिङ्क छ इपिएस टपिक, यसमा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोला। र अब यसमा तपाईँहरूले क्लिक गरिसके पछाडि चाहिँ अब तपाईँहरू आफै पनि रिजल्ट हेर्न चाहनुहुन्छ भने चाहिँ जुन यो पासर लिस्ट छ यो पासर लिस्टमा एकचोटि क्लिक गर्नुहोस् र पासर लिस्टमा क्लिक गरिसके पछाडि सिम्पल तपाईँले यहाँ केही गर्नु पर्दैन। यो इयरमा 2024 भइहाल्यो। अनि यो सिलेक्ट कन्ट्रीमा तपाईँले यहाँनिर नेपाल छानिदिनु होला। एकदम सजिलो है त, तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ, नेपाल छान्नु होला। र यति गरेर तपाईँले सर्च गरिसके पछाडि चाहिँ यो अहिले यो दुईटा लिङ्क आउँछ। यो दुईटा लिङ्कमा गएर तपाईँहरूले चाहिँ तपाईँको जुन रजिस्ट्रेसन नम्बर हुन्छ रजिस्ट्रेसन नम्बर लाएर चेक गर्न सक्नुहुन्छ भने तपाईँहरूले तपाईँको पासपोर्ट नम्बर र अनि तपाईँको डेट अफ बर्थ लाएर तपाईँको पुरै स्कोर पनि तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। यसमा गइसकेपछि तपाईँले दुईटा जुनै पनि लिङ्कमा, जस्तै यसमा भेटाएन भने यसमा चेक गर्ने, यसमा भेटाएन भने यसमा चेक गर्ने है त। जस्तै यसमा मैले मानिलिउँ क्लिक गरेँ, अब क्लिक गरिसके पछाडि अब यस्तो इन्टरफेस आउँछ भने यसमा यो पास हुनेको नाम पनि यहाँ आउँछ। र तपाईँहरूले चाहिँ गर्ने भनेको अब जुन यहाँनिर यहाँ जुन छ यहाँनिर तपाईँले अब तपाईँको सिम्बल नम्बर अथवा रजिस्ट्रेसन नम्बर लाएर सर्च गर्नुभयो भने तपाईँको डिटेल्स चाहिँ सजिलै तपाईँहरूले भेट्न सक्नुहुन्छ। यदि तपाईँको यहाँ यसरी नाम आयो भने तपाईँ पास हो, यदि तपाईँको रिसिभ वान मात्र भनेर के देखाएन भने चाहिँ तपाईँहरूको चाहिँ नाम छैन भनेर बुझ्नु होला। जस्तै म तपाईँलाई एउटा देखाउँदैछु, जस्तै मैले तपाईँलाई यहाँनिर एउटा चेक गरेर देखाउँदैछु त। यसरी मैले रजिस्ट्रेसन नम्बर लगाएँ होइन, अनि सर्च गरेँ भने अब यहाँनिर डिटेल्स आयो भने के हो त, तपाईँहरू पास हो भनेर बुझ्नु पर्यो है त। जस्तै यहाँनिर देखाउन सक्नुहुन्छ है, तामाङ भनेर यहाँ देखाए यसरी होइन। यो देखाउनु मतलब चाहिँ उहाँ के हुनुभएको छ त, पास हुनुभएको छ। यसरी तपाईँको माथि फेरि रिसिभ वान मात्र भनेर केही पनि देखाएन भने चाहिँ तपाईँहरू फेल हुन सक्नुहुन्छ, नत्र यसमा आएन भने चाहिँ तपाईँले फेरि पनि भने अहिले देखाइहाल्यो, ढुक्क भइहाल्यो होइन। नत्र भने तपाईँहरूले यो तल्लो लिङ्कमा गएर पनि फेरि अनि यहाँनिर तपाईँको जुन रजिस्ट्रेसन नम्बर छ मैले भने नि यहाँ लगाएर तपाईँले सर्च गर्नुभयो भने सहजै तपाईँहरूले पनि आफ्नो रिजल्ट चाहिँ आफै पनि चेक गर्न सक्नुहुन्छ। नत्र भने तपाईँ पासवर्ड लिस्टमा see candidates for skill test भनेर चाहिँ यहाँनिर चाहिँ तपाईँको पासपोर्ट नम्बर अनि तपाईँको पासपोर्ट नम्बर भन्छ, पासपोर्ट नम्बर अनि तपाईँको डेट अफ बर्थ छानेर पनि तपाईँले चाहिँ कन्फर्म गरिदिनु भयो भने चाहिँ तपाईँको पुरै स्कोर शुद्ध तपाईँले कति पर्सेन्ट मिलाउनु भएको थियो, 95% मिलाउनु भएको थियो होइन, 97.5 मिलाउनु भएको थियो अथवा 100% मिलाउनु भएको थियो, त्यो तपाईँले पुरै स्कोर काटेर तपाईँहरूले चाहिँ यो तरिकाले हेर्न सक्नुहुन्छ भन्दै तपाईँलाई चाहिँ मैले अहिले जुन रिजल्ट अपडेट भएको थियो त्यो सम्बन्धी अपडेट गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र अझै बेसी टपिकसँग केही बुझ्नुपर्ने छ भने तपाईँहरूले भिडियोको मुनि कमेन्ट गर्नुहोला। र भरे म फेरि तपाईँहरूलाई चाहिँ रिजल्ट आए पछाडि म लाइभमा आउँछु भन्थेँ, त्यो पनि म भरे फेरि लाइभमा जोडिनु भएको कारणले गर्दा त्यहाँ पनि जोडिनु होला भन्दै अहिले मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।